यतिखेर हाम्रो बिचमा राजनीतिज्ञ र सार्वजनिक लेखा समितिका पूर्व सभापति हृदयेश त्रिपाठी हुनुहुन्छ। हृदयेश त्रिपाठीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर ऋषिजी।
यतिखेर सार्वजनिक लेखा समितिको सभापति सत्ता पक्ष कि प्रतिपक्ष भन्ने बहस सुरु भयो। तपाईँले त लेखा समितिमा बसेर धेरै राम्रो काम पनि गर्नुभयो। अहिले आएर अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा जुन किसिमको तछाड मछाड भइराखेको छ, कसले पाउनुपर्छ भन्नुहोस् त अब?
होइन, यो स्पष्ट हो, विश्वव्यापी सिद्धान्त मान्यता र संसदीय मूल्य मान्यता अनुसार के भने प्रतिपक्षलाई नै सार्वजनिक लेखा समितिको सभापति दिने प्रचलन छ, परम्परा छ। हामी कहाँ पनि त्यस्तै रहेको हो। बीचबीचमा सरकार छिटछिटै परिवर्तन हुने भएको हुनाले कहिलेकाहीँ सत्ता पक्षकै सभापति केही समय निरन्तर रहने, तर पछि चाहिँ सुधार भएको अवस्था छ। त्यसमा कहीँ दुविधै छैन, प्रतिपक्षले नै लेखा समितिको सभापति प्राप्त गर्नुपर्छ। यसको चाहिँ सिद्धान्त के हो भने कार्यकारिणीले खर्च गर्छ, महालेखा परीक्षकले लेखा परीक्षण गर्छ र त्यसको यो व्यवस्थापिकाको तर्फबाट सार्वजनिक लेखा समितिले हेर्ने हो, त्यो निगरानी गर्ने हो त्यो खर्चको र बेरुजुहरूको प्रतिवेदनमाथि। त्यो भनेको प्रतिपक्षले नै पाउनुपर्छ, किनभने सत्ता पक्षले कार्यकारिणीको हैसियतले खर्च गरिरहेको रकम, बजेटहरू जुन खर्च गरिरहेको हुन्छ त्यसको चाहिँ निगरानी गर्ने काम प्रतिपक्षले गर्ने भएको हुनाले यो विश्वव्यापी सिद्धान्त मान्यता हो, परम्परा हो, प्रतिपक्षले पाउनुपर्छ, यसमा दुविधै छैन।
तर पछिल्लो समय काङ्ग्रेस एमालेको सरकार छ हाम्रो देशमा र सार्वजनिक लेखा समितिको सभापति एमालेको भनाइ छ, खास गरी कुनै पनि हालतमा माओवादीलाई दिन सकिँदैन। यदि माओवादीले समितिको सभापति लिने हो भने राष्ट्रिय सभाको अध्यक्ष छोड्नुपर्छ, छोड्न तयार छ भनेर शर्त आयो।
होइन, अब त्यो त उहाँहरूको चाहिँ बार्गेनिङ, एउटा कुरा ऋषिजी के छ भने बार्गेनिङ गर्नको लागि जे गरे पनि हुन्छ, तर के भने क्रमशः मलाई के लाग्यो भने यो संविधान जारी भएदेखि नै संविधानप्रति जारी गर्ने शक्तिहरूको स्वामित्व घट्दो रह्यो, त्यसैले यो अविगत भइरहेको छ। मूल समस्या त्यहाँ हो। अब चाहिँ कुनै पनि बहानाले लेखा समितिको सभापति प्रतिपक्षलाई दिन्न भन्दाखेरि संसदीय व्यवस्था विपरीतको आचरण हो, यसमा दुई मत छैन। त्यो चाहिँ एमाले भन्छ अथवा काङ्ग्रेसले भन्छ भने के एमाले र काङ्ग्रेसले संसदीय व्यवस्थाको खिल्ली उडाइरहेको हो, अरू केही होइन।
तर पनि काङ्ग्रेस एमालेको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा छ नि, विगतमा पनि परम्परा तोडियो।
होइन, त्यो त तोडेको उहाँहरूले नै हो। फेरि यस्तो छ अप्ठ्यारो, त्यो उहाँहरूले पनि तोडेको हो, माओवादीले पनि तोड्या हो। हामी कहाँ संसदीय व्यवस्था नमान्ने यी तिनटै दलहरू संसदलाई यिनीहरूले के भने एउटा सरकार जन्माउने थलोको रूप बाहेक अरू केही ठानेकै छैनन्। त्यसैले गर्दा त यो हविगत भएको छ। अहिले जनतामा जुन निराशा भाव पैदा भएको छ या नेताहरूप्रति नेताहरू भ्रष्ट छन्, बेइमान छन्, पार्टीहरू चाहिँ काम नलाग्ने भइसक्यो भने जुन एउटा भाष्य तयार भएको छ, यसै चाहिँ क्रियाकलापले गर्दाखेरि भएको हो र त्यसैलाई उनीहरू बढाउन खोजिरहेछन्। अब त्यसमा त मैले अब दया गर्न सकिन्छ होइन, राम राम भन्न सकिन्छ, अरू त उहाँहरूको चाहिँ बुद्धिलाई सलाम गर्ने ठाउँ चाहिँ छैन।
माओवादीको भनाइ छ यदि सार्वजनिक लेखा समितिको सभापति हामीले पाएनौँ भने हामी संसद अवरोध गर्छौँ, बहिष्कार गर्छौँ।
होइन, त्यसको लागि यस्तो छ, यो त चरित्र र नैतिकताको कुरो हो। स्वयं संसदीय व्यवस्था मूल्य मान्यतामा काङ्ग्रेस र एमाले माओवादी सबै बुझेका छन् भने सर्लक्कै छोडिदिनुपर्छ, प्रतिपक्षलाई दिनुपर्छ। फेरि सत्ता पक्षमा, किनभने यहाँ ऋषिजी एउटा कुरा म भनौँ, यतातिर नेपालका कुनै पनि राजनीतिक हाम्रा दलहरू नेताहरू प्रतिपक्षमा रहनै चाहँदैनन्, मानसिक रूपले सबै सत्ता पक्षमै छन्। त्यसैको चाहिँ यो निष्कर्ष हो। यो चाहिँ घरि अब भनौँ न, अब अहिले नै भनौँ उहाँहरूले छोड्दिन भन्नुको अर्थ के हो भने लेखा समितिको सभापति त यो चाहिँ सामान्य ज्ञानको कुरो हो, यसमा धेरै रकेट साइन्सै छैन। प्रतिपक्षले नै पाउनुपर्छ र प्रतिपक्षलाई उहाँहरूले दिनुपर्छ। यदि संसदीय व्यवस्थालाई उहाँहरूले स्वीकार गर्नुहुन्छ, त्यसको परम्परालाई स्वीकार गर्नुहुन्छ भने
होइन, एमालेका नेता रौजी पन्तले त के भन्नुभयो नि तपाईँलाई थाहा छ नि, संसदमा रौजी पन्तको भनाइ आयो नि त। यदि सार्वजनिक लेखा समितिको सभापति माओवादीले लिने हो भने माओवादी संसदीय दलको नेता प्रचण्डले जनार्दन शर्मालाई बनाउन चाहनुहुन्छ, त्यो सम्भव छ भन्नुभयो उहाँले, बनाउनुहोस् भन्नुभयो।
अनि जोसुकै त्यो यसो हो, त्यो समितिका सदस्यहरूमध्ये कोही पनि बन्न पाउँछन् सभापति, होइन। त्यो चाहिँ फेरि डिक्टेट गर्ने हुन त अब हामी कहाँको अब यो विक्षिप्त र एक किसिमले विकृत सङ्घीयताको सबभन्दा भनौँ न एउटा रोचक र घिनलाग्दो प्रयास के देखियो भने कोशी प्रदेशमा कसलाई मुख्यमन्त्री बनाउने नेताहरूले तय गर्नुहुन्छ, मन्त्री कसलाई बनाउने नेताहरूले तय गर्नुहुन्छ। भनेपछि जुन जति उनीहरूले जति मजाक बनाइराख्नु भएको छ प्रणालीलाई, साँच्चै यो मजाक नबनोस् प्रणाली, त्यसमा हो हामीलाई चिन्ता।
होइन, समस्या छ हेर्दैछि देशमा काङ्ग्रेस एमाले नेतृत्व सरकारले पनि डेलिभरी दिन सकेन। हेर्नुहोस्, जनताले धेरै आशा विश्वास गरेका थिए, किन यस्तो भयो भन्नुहोस् त?
होइन, भरोसा त हो। अब संसदका दुईटा ठुला पार्टीहरू मिलेको खण्डमा मिलेपछि सबै कमसेकम सुधारतर्फ जाला भन्ने सोच जुन हो। तर के भयो भने अब म त अझै पनि आशावादी छु, उहाँहरू चाहिँ सुधार गर्नुहोला पक्कै पनि। केही त्यही सोचेर नै आउनु भएको, एक थान सरकार बनाउन पक्कै आउनु भएको छैन होला। जे जति असङ्गति विसङ्गति जे अप्ठ्याराहरू छन् त्यसलाई उहाँहरूले समाधान गर्नुहोला भनेर। तर जनतामा जुन ढङ्गको भाष्य तयार भयो कि जुन भ्रष्टाचार को विरुद्धको अभियान एउटा चाहिँ कमजोरै अभियान भए पनि चलिरहेको थियो, त्यसलाई पनि उहाँहरूले फेरि विचलित गराइदिनु भयो। अब त्यो भनौँ न, अब श्याम गेवालीको सरुवा, त्यसपछि मनोज केसीको सरुवा, यो ट्रङ्क डेडिकेटेड लाइनको विषयमा नाना थरी नाना भान्तीका कुराहरू जुन सार्न थाल्नुभयो, त्यसले गर्दाखेरि अलिकति फेरि जनतामा एक किसिमको चाहिँ अब होइन यो पनि गरी खाने होइनन् क्या हो भन्ने र त्यो भाव पैदा भएको छ। यो चाहिँ दुःखद हो, त्यो नहोस् भनेर चाहना हो मेरो त।
त्यसो तपाईँको फर्स्ट बटम लाइन चाहिँ सार्वजनिक लेखा समितिको सभापति माओवादीलाई दिनुपर्छ। अब
होइन, मेरो मात्रै होइन, यो विश्वव्यापी सिद्धान्त हो।
ठ्याक्कै त्यसमा एमाले अथवा काङ्ग्रेस तलमाथि गर्न सक्दैन।
म कुनै व्यक्ति, म महत्त्वपूर्ण व्यक्ति होइन, यसो छ, म महत्त्वपूर्ण, म संसदीय व्यवस्थाको एउटा विद्यार्थीको हैसियतले म भन्छु कि यो विश्वव्यापी सिद्धान्त छ। संसदीय व्यवस्थाका केही सर्वमान्य मूल्य र मान्यता छन्, सिद्धान्त छन्, त्यो अनुरूप चाहिँ प्रतिपक्षले सार्वजनिक लेखा समितिको सभापति हुने परम्परा छ, चलन छ, हामी कहाँ पनि थियो र त्यही अनुसार हुनुपर्छ।
अब तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि शीर्ष नेताहरू माथि पनि युवाहरूले प्रश्न उठाए
हजुर
टुँडी खेलमा गौरव पर्वको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा, काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहभागी कार्यक्रममा पनि युवाहरूले विरोध गरे, नाराबाजी गरे।
हजुर हजुर।
र हिजो केपी शर्मा ओलीले चाहिँ ब्रिफिङ गर्नुभयो पार्टी मुख्यालयमा, सचिवालयमा, र सरकार र एमाले माथि चौतर्फी आक्रमण हुन थाल्यो, चुप लागेर नबस्नुहोस् भनेर उहाँले निर्देशन दिनुभयो।
होइन, उहाँले पार्टीले आफ्नो निर्देशन दिने त उहाँको अधिकार हो, तर जुन आक्रोश अथवा चाहिँ जुन प्रश्नहरू उठिरहेका छन् त्यसको समाधान पनि गर्न उहाँहरूले सोच्नुपर्छ। अब होइन भने स्थिति चाहिँ अलिकति दुष्कर हुन सक्छ।
होइन, किन समस्याको समाधान खोज्न सकेनन् त?
अब नानीदेखि लागेको बानी हो, अब त्यो सुध्रिया छैन जस्तो लाग्यो मलाई, सबैको त्यस्तै हो। अब के भन्ने, अब छोटकरीमा यति हो।
देश बन्नु पर्यो, देशमा विकास हुनु पर्यो, तपाईँको पनि चाहना हो। अब प्रचण्ड प्रतिपक्षमा पुगिसकेपछि फेरि पनि उहाँ आक्रोशित हुनुभएको छ। 100 दिन पुगेको छैन सरकार बनेको, उहाँले भन्न थाल्नुभयो सरकारले दम्म देखायो भनेर भन्नुभएको छ। बङ्गलादेश र श्रीलङ्काको अवस्था आउन सक्छ भनेर प्रचण्ड जस्तो नेताले किन भनिराख्नु भएको छ त?
होइन, यस्तो हो कि अब खालि उहाँले भन्न खोज्या होला या मैले पनि भन्न खोज्या के भने बहुमतको दम्भ, निरङ्कुशताको दम्भ, राजा महाराजाले देखाएको दम्भ, नेपाली जनताले नै त त्यो दम्भलाई तोडिसकेका छ नि पटक पटक। त्यस कारण दम्भ देखाउनु हुन्न भनेर सबैको भनाइ हो। दम्भले एउटा गलत बाटोतर्फ डोर्याउँछ र त्यसलाई सचेत गराउनलाई सबैले भन्नुपर्छ। त्यो चाहिँ दम्भले त राम्रो गर्दैन, त्यो हो भन्न खोज्या मलाई लाग्छ। त्यस कारणले ऊ बहुमतैले सबै समस्या हल हुन्छ भन्ने देखिन्न, त्यो हल गर्नुपर्छ, आफै हल हुँदैन,
हल गर्नुपर्छ, आफै हल हुँदैन होइन, समस्याको समाधान गर्नै पर्छ देशमा यतिखेर।
आफै हल हुँदैन, आफै हल हुँदैन हो।
अब बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवस आज हो। नेपालमा पनि धेरै नागरिकहरू बेपत्ता छन्, कहाँ छन्? 3197 नागरिक भनेर जनताले भन्न थालेका छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, अब टिआरसी विधेयक नै अब हामीले पारित गर्न वर्षौं लगायौँ। त्यसमा नियत दुर्नियत सबैको थियो। जुन प्रकारको स्पिरिट जुन छ शान्ति प्रक्रियालाई जसरी अगाडि बढाउन कोसिस गरियो, सुरुवात भयो, त्यो अनुसारको त्यो गतिमा अगाडि बढ्न सकेन। त्यसमा धेरै स्पिड ब्रेकरहरू लागे र एउटा जे भए पनि एउटा चाहिँ धेरै वर्षपछि एउटा कानुनी टुङ्गो लागेको छ। केही नियतको समस्या हो, केही नीतिको समस्या हो। नीतिको अभाव देखाएर नियत बिगारेर बस्नुहुन्न, किनभने शान्ति प्रक्रिया एउटा टुङ्गोमा लगाउनुपर्छ जसमा बेपत्ताहरूको पनि सबभन्दा ठुलो महत्त्वपूर्ण प्रश्न हो। द्वन्द्व पीडितहरू अझ पनि पीडित अवस्थामा छन् र त्यसलाई एउटा कानुनी र संवैधानिक रूपले नै अगाडि बढाउनुपर्छ भनेर जहाँ पनि यस प्रकारका घटनाहरू घटेका छन् त्यहाँ त्यसरी नै भएको छ। र हामी कहाँ चाहिँ ढिलो पनि भयो। अब त्यसमा चाहिँ पनि के हो भने नेतृत्वले नै यसको जिम्मेवारी लिनुपर्छ, किनभने कारण जनता होइनन्, कारण सांसद होइनन्, कारण नेतृत्व नै हो। र नेतृत्व चाहिँ यो मामलामा एउटा दुर्नियत राखेर अगाडि बढेकै हो, तर ढिलो भए पनि एउटा चाहिँ कानुन त बन्यो, त्यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि
होइन, शान्ति प्रक्रिया त निष्कर्षमा पुग्ने भयो नि त। टिआरसी विधेयक पारित भयो, राष्ट्रपतिले पनि हिजो प्रमाणीकरण गर्नुभयो।
होइन, त्यही त त्यो चाहिँ सुखद पक्ष हो एउटा, तर ढिलो भयो। मैले भन्न खोजेको नि यही काम चाहिँ अलि अगाडि हुन सक्थ्यो। तर शान्ति प्रक्रियालाई पनि हामी रणनीतिको रूपमा, राजनीतिक रणनीतिको रूपमा प्रयोग गर्न जुन प्रयास भयो त्यसले गर्दाखेरि यो चाहिँ थन्केर बस्या हो।
अब अमेरिका, बेलायत, युरोपियन युनियनले पनि स्वागत गरे नि त, 10 देशद्वारा छ नि,
होइन, अब त्यो त अब अलिकति यो प्रक्रियालाई अगाडि बढेपछि स्वाभाविक मित्र राष्ट्रहरूले गरिहाल्छन्।
जापान सबैले सहयोग गरे, उनीहरूले स्वागत गरे र उनीहरूले भनेका छन् नेपालले अब शान्ति प्रक्रिया फड्को मार्यो भनेर उनीहरू खुसी भएका छन्।
हो, ठिक हो
हृदयजी, अब एनसेलको कुरा गर्न चाहन्छु।
हजुर।
एनसेलको कुरा गर्दाखेरि हाम्रो देशमा छ नि बहुराष्ट्रिय कम्पनीहरू आउनुपर्छ। अब हिजो सरकारले नवीकरण गर्ने निर्णय गरेको छ, यो ठिक के ठिक?
होइन, यसो ठिक बेठिक त मैले फाइल हेरेको छैन, मैले सबै, म त गाउँमा बसिरहेको छु, धेरै भइसक्यो, यतै गाउँतिरै छु, धेरै कुराहरू मैले जानकार छैन। तर के हो भने हामी कहाँको जुन आर्थिक नीतिमा निरन्तरता नभएको हुनाले, कार्यशैलीमा निरन्तर नभएको हुनाले धेरै कुराहरू हामी आफै उब्जाएर समस्यामा पालेर बसेका हुन्छौँ। र आर्थिक अवस्थामा त एकदमै हाम्रो पर्फर्मेन्स जुन छ नि, कार्यशैली कार्यप्रणाली एकदमै साह्रै कमजोर र कहीँ कहीँ त घिनलाग्दो नै छ। अब भन्ने हो भने झनै झनै 9 खरब रुपियाँ हामीले राजस्व उठाउन बाँकी छ। तर यो 2050 सालदेखिको कुरा गर्दैछु म। र त्यो विभिन्न अदालतका फैसला अथवा स्टे अर्डरले गर्दाखेरि रोकिएका हुन्। पछि अदालतले पुरै भनौँ न पूर्ण उसमा जाँदाखेरि निर्णय गर्दाखेरि उठाउनु भनेर भनेको छ। तर त्यसको मन्त्रालयहरूले नीति व्यक्तिको निरन्तरता नभएको हुनाले, छिटो छिटो सरुवा भएको हुनाले कसैले पनि त्यसमा चासो पनि दिएनन्, त्यो अझै पनि बाँकी नै छ। मैले भने अब त्यसमा एनसेलको प्रकरणको पनि पहिले पनि सार्वजनिक लेखा समितिले जुन बाँकी बक्यौता हो उसको कर राजस्व त्यो उठाउनुपर्छ भनेर पटक पटक चाहिँ ताकेता गरेको हो र सरकारलाई त्यति रुचिकर लागेको थिएन होला त्यो। पछि एनसेलले कतिपय बुझाए पनि। अब यो फाइलै मैले राम्रोसँग नबुझिकन, किनभने कुन शर्तमा हामीले दिएका थियौँ त्यो शर्तहरू एकचोटि संशोधन भएको भएनन् बिचमा, ती संशोधनका त्यो सबै नहेरिकन मैले त्यसै हचुवाको तालमा मैले बोल्न मिल्दैन। सम्बन्धित मन्त्रालयले पक्कै पनि अध्ययन गरेको हुनुपर्छ। तर एउटा कुरा ऋषिजी म के भन्छु भने उद्योगको लागि हाम्रो देश उपयुक्त छैन। उद्योग धन्दा यहाँ सञ्चालन गर्न कसैले सक्दैन, किनभने उद्योग यो चाहिँ व्यापार अथवा ट्रेडको लागि उपयुक्त देश हो, उद्योग र उद्यमीको लागि चाहिँ छैन भन्ने कुरा मेरो विगत 40 वर्षदेखिको अनुभवको आधारमा भन्दैछु। कहिले पनि फड्को मार्न सक्दैन नेपाल उद्योगको क्षेत्रमा, किनभने नीतिमा पनि निरन्तरता, ब्याङ्किङदेखि लिएर हरेक क्षेत्रमा यसको चाहिँ जुन जुन ढङ्गले दोहन गरिन्छ या एउटा कुदृष्टि राखिन्छ त्यसले गर्दा यो अगाडि बढ्दैन।
अब जाँदा जाँदै हाम्रो देशमा छ नि प्रशासनिक क्षेत्रमा सुधारका सम्भावना कति छन्? मुख्य सचिव पनि नयाँ आउनु भएको छ, एकनारायण अर्याल आउनु भएको छ, उहाँले प्रशासनिक क्षेत्रलाई सुधार्न सक्नु होला?
व्यक्तिको रूपमा अब एकनारायण अर्यालजीसँग म आफै पनि काम गरेको छु। व्यक्तिको रूपमा उहाँ साह्रै कुशल प्रशासक नै हो, इमान्दार छवि भएको व्यक्ति हो र उहाँ गम्भीर प्रकृतिको व्यक्ति हो, यसमा दुई मत छैन। उहाँ एकदम चयन चाहिँ सही हो यो चाहिँ। तर प्रश्न के छ भने निजामती सेवा अहिलेसम्म अन्यलमा छ, निजामती सेवा ऐन बनेकै छैन, विधेयक विचाराधीन छ वर्षौंदेखि। र अहिलेकै पहिले जुन निजामती सेवा हो त्यसले अहिलेका कतिपय पदहरूलाई चिनेकै छैन, जस्तो गाउँपालिका नगरपालिकाका प्रशासकीय अधिकृतहरूलाई, प्रदेशका सचिवहरूलाई उसले चिनेकै छैन, त्यसमा व्यवस्था नै छैन। त्यस कारणले जबसम्म हामीले निजामती सेवा ऐनलाई सही ढङ्गले विधेयकलाई पारित गर्दैनौँ त्यस बेलासम्म चाहिँ हाम्रो निजामती प्रशासनलाई सही ढङ्गले अगाडि बढ्ला भनेर आशा राख्नु बेकार हो। व्यक्ति प्रभावकारी भए पनि एउटा ऐन र कानुन अनुसार नै चल्नुपर्छ र त्यो ऐन र कानुन चाहिँ पुरानो छ, संरचना नयाँ छ, त्यसको तालमेल अहिलेसम्म बसेको छैन। 72 सालमा हामी संविधान जारी गऱ्यौँ, झन् झन् एक दशक हुन थाल्यो, तर निजामती सेवा ऐनलाई हामीले अन्यलमा राखेका राखेकै छौँ। अहिले पनि मलाई लाग्छ संसद अथवा समितिमा विचाराधीन छ, त्यो अगाडि बढेकै छैन र यो अधिवेशनमा बढ्ला जस्तो पनि लक्षण मैले देखिरहेको छैन। त्यसले गर्दाखेरि निजामती सेवालाई एकदम सही ढङ्गले हामी अगाडि बढायौँ भन्ने यो दावा गर्ने ठाउँ छैन।
Thank you so much हृदयेश त्रिपाठीजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद छ ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली